बजार बीचमा अवस्थित गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा सञ्चालन भइरहेको दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सभाको अध्यक्ष महोदय अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिका अध्यक्षका आदरणीय करुणा दिदी अनि केन्द्रीय समितिका कार्यकारी अध्यक्ष श्रद्धेय साथी जेबी तामाङजी अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन दार्जिलिङ सब डिभिजनका सभापति श्रद्धेय बालम तामाङजी अनि खरसाङ सब डिभिजन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सभापति हाम्रो प्रणाम रसाइलीज्यू अनि महासचिव श्री सागर गुरुङज्यू लगायत हाम्रो केन्द्रीय समितिका सदस्य महेन्द्र भाइ लगायत सम्पूर्ण दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिका सदस्यगण लगायत यहाँ समष्टिका गोर्खा जनमुक्ति मोर्चा प्यारेन्ट्स बडीका अध्यक्ष, समष्टि अध्यक्ष अजय प्रधानजी अनि सभापति, 43 नम्बरका सभापति अजय प्रधानजी, 44 नम्बर समष्टिका सभापति एचएम छेत्रीज्यू अनि कालिम्पोङ जिल्ला डिडिपिएलयु साङ्गठनिक सचिव श्री विराज तामाङजी अनि 43 समष्टिका सचिव श्री रबिन प्रधानजी।
दिदी करुणा गुरुङलाई आफ्नो सम्बोधन राखिदिनु हुन अनुरोध गर्दछु।
आज यो कालिम्पोङ डिस्ट्रिक्ट 43 नम्बर समष्टि हामी पनि गर्दैछौँ र जुन प्रकारले आज हामीले कसरत गरेको, जिटिए चेयरम्यान आज रिम्बिकतिर डुल्नुहुँदैछ, पार्टी अध्यक्ष आज आसामतिर हुनुहुन्छ भ्रमणमा, उहाँ हाम्रै गोर्खा जातिहरूको जुन चाहिँ दुःखी छ, आज त्यहाँनिर 1 लाख 19 लाख जस्तो गोर्खाहरू आज बिचल्लीमा परिरहेछ। त्यो कारणले गर्दा उहाँ त्यहाँतिर हुनुहुन्छ। 1 लाख कति हो, 1,23,000 कि कतिको त अब नामै आएको छैन भन्दैछ। त्यस्तै आज यहाँ दार्जिलिङमा लाग्यो भने त्यस्तै कति होला, त्यसको लागि पनि हामी होसियारी हुनुपर्छ। र विशेष अहिले चर्किएको सबैभन्दा ठुलो समस्या चाहिँ के आयो भन्दाखेरि चाहिँ बोनस। प्रत्येक सालमा हामी 11 महिना काम गरिसकेपछि 12 महिनाभित्रमा हामीले बोनस पाउँछौँ नि, होइन? त्यो अक्टोबरको महिनामा चाहिँ जहिले पनि बोनस। तर यो बोनसमा चाहिँ जहिले तहिले हामीले लडाइँ लड्नै पर्ने, गेट मिटिङ गर्नै पर्ने, सडकमा उत्रिनै पर्ने, भाषणबाजी गर्नै पर्ने, जिटिएमा गएर रात दिन मिटिङ गर्नुपर्ने, कति दुःख लाग्दो अवस्था छ हाम्रो, भन्नुहोस् त। आज हाजिरा हेर्नु त सास मात्रै अल्झाउने, 176 होइन हाम्रो आज 167, 9 रुपियाँ त तपाईँ र मेरो रासिनको पैसा पनि त्यहाँ इन्क्लुडिङ भएको छ। र बोनस पाउँदा पनि 167कै पाउँछौँ, पिएफमा काट्दा पनि 167नै काटिन्छ, सबै कुरो 167को मात्रै जोडिन्छ। यो 9 रुपियाँ चाहिँ जोडिँदैन, त्यो चाहिँ रासिनको। र त्यो कारणले गर्दामा जुन प्रकारले हामीले पहिला तपाईँ र मैले कमानमा काम गर्दा रासिन पाउँथ्यौँ नि, खुल्ला बजारमा 14 रुपियाँ, 13 रुपियाँ गरेर मार्केटबाट उनीहरूले रासिन लिएर 47 पैसामा तपाईँ र मलाई दिन्थ्यो। त्यो रासिन आज त्यसको बदली चाहिँ हामीलाई खालि 9 रुपियाँ दिन्छ प्रतिदिन। र हामीले भनेको यो रासिनको हामीलाई पैसै देऊ न, 9 रुपियाँ होइन, रासिनै देऊ। रासिनको बदलीमा जुन चाहिँ 9 रुपियाँ दिन्छौ त्यो हामी मानेको छैनौँ। 2016को फेब्रुअरी महिनादेखिको हाम्रो एरियल भएर बसेको छ। दियो भने त हामीले पुरा पैसा पाउँछौँ। तर अब यो फाइट लडाइँ हुँदैछ हाम्रो, कहाँसम्म पुग्छौँ हामी यो लडाइँ। हामी हार खाएको छैनौँ, मागेको मागेको छौँ कि हामीले भनेको छौँ कि त रासिन देऊ, होइन भने दिनको 26 रुपियाँ 8 आना गरेर महिनामा 660 रुपियाँ हामीलाई दिएको हुनुपर्छ भनेको छौँ। अनि मिनिमम वेजको लडाइँ पनि 13 डिसेम्बर 2018सम्म हामी लडिसक्यौँ। अब हाम्रो लडाइँ गर्ने ठाउँ पनि छैन, हामीले भन्नु जग्गा केही छैन। 14वटा मिटिङ भयो, सबै दस्तावेज बुझाएको छौँ, कति हुनुपर्ने, 2700 क्यालोरीमा कसले के खानुपर्ने, कति लाउनु पर्ने, के के हुनुपर्ने, नानी पढाउनु पर्नेदेखि सबैको हामीले बुझाएर बुझाएको छौँ। 13 डिसेम्बर 2018 लास्ट मिटिङ भएको कलकत्तामा, नबन्नमा। त्यसको बादमा उहाँहरूले भन्छ, सरकारले पनि भनेको छ कि अब हामी इलेक्सन पछाडि घोषणा गर्छौँ भनेको, घोषणा मात्रै किन गरेको छैन, यो किन चाहिँ ढिलो घोषणा हुँदैछ, यो विषयमा त हामीले अब बताउनुपर्छ सरकारलाई।
खालि सरकारको कानमा अब गुन्जमायन गर्नु पर्यो कि प्रत्येक श्रमिकहरू सडकमा उत्रेर 4.5 लाख श्रमिक, तराई डुवर्सदेखि लिएर दार्जिलिङ पहाडको जति पनि श्रमिकहरू छौँ, हामी 4.5 लाख चियाबारीमा काम गर्छौँ। यो श्रमिकहरू अब सडकमा उत्रिनुपर्छ। किन भनेदेखि मिनिमम वेज चाहिँ अब 2018 भित्रमा चाहिँ लागू गर्छु भनेको आजसम्म किन लागू भएन? आज 19को पनि आज कति महिना गइसक्यो भन्नुहोस् त। बालम तामाङज्यू, खरसाङ सब डिभिजनका डिटिपिएलयुका सभापति प्रणम भाइ, महासचिव सागर भाइ, यसरी नै सम्पूर्ण डिटिपिएलयुका केन्द्र नेतृत्वहरू, महेन्द्र तामाङज्यू, सबै सबैलाई मेरो गोर्खे अभिनन्दन। अनि यस कालिम्पोङ डिस्ट्रिक्टमा छवटा बगानहरू पर्छ र यो छवटा बगानबाट उपस्थिति हुनुभएका सम्पूर्ण डिटिपिएलयुका सभापति, सचिव, पार्टीका केन्द्र नेतृत्वहरू अनि नारी मोर्चाका दिदीबहिनीहरू, सबै सबैलाई मेरो गोर्खे अभिनन्दन चढाउँदै तपाईँहरू समक्ष म एक दुई कुरा राख्न लागिरहेको छु। मुद्दा थुप्रै भयो, कसैको सिक्स सिड्युल, कसैको युटी, कोही सिक्किम विलय, कोही 11 जाति, कोही गोर्खाल्यान्ड। अब पाँचवटा छ। अब माग्नेले एक जग्गामा आएर एउटा चिज माग्यो भने पो दिन्छ त। अब पाँचवटा मुद्दा सरकारलाई खेलाइरहनु सजिलो छ नि त, छैन? सजिलो भयो नि त। त्यो कारणले गर्दामा दिल्ली पनि कन्फ्युज, कलकत्ता पनि कन्फ्युज छ, के मागेको मागेका। कोहीले सिक्किम विलय हुन्छु भन्छ, अब सिक्किमले हामीलाई लिन्छ? कहाँ लिन्छ? अब सिक्किममा भन्दा बेसी हामी छौँ भन्छ, कहाँ लिन्छ त्यहाँ? मान्दैन नि त। त्यो कारणले गर्दामा हामी पिछडिएको। जहिले पनि कमान चाहिँ के हो भन्छ, राजनीति गर्ने नेताहरूको अखडा हो। 70% टी गार्डनमा बस्छौँ हामी, 5% कुइनेन बगानमा बस्छ, 5% फरेस्ट भिलेजमा बस्छ। 80% मान्छेको न जमिनको एउटा टुक्रा छ, न भनेको जस्तो रोड छ, न आफ्नो नाममा घर छ। मैले कमाएर लगाएको लुगाफाटा, मेरो पकाएर खाने भाँडाकुँडा बाहेक मेरो नाममा त केही पनि छैन नि त हौ। घर पनि कम्पनीको नाममा छ, जमिन पनि कम्पनीको नाममा छ भने हामी सुकुम्बासी नै हौँ नि। त्यही माथि एनआरसी कुराहरू आउँदैछ, यो पार्टीले गर्दैछ, यसमा हामी भन्नु केही पनि छैन। र होसियार चाहिँ बस्नुपर्छ। फ्याक्ट्रीहरू जल्दैछ नि, फेरि अफिसहरू जलाउँदैछ, त्यहाँ चाहिँ हाम्रो दस्तावेज छ नि, बाजेको बदली के अरे बाउले पायो, बाउको बदली छोराले पायो, छोराको बदली नातिले पाएको, त्यहाँ दस्तावेज हामी पाउँछौँ कमानमा, याद गर्नुपर्छ त्यो पनि। मुन्डातिर हेर्नुहोस् त, जलाउँदैछ अफिसहरू। त्यो अफिस जल्यो भने त हाम्रो कागजपत्र जलेको त अन्त, जलेन? त्यो कारणले गर्दा अफिसहरू पनि याद गर्नु, कमानमा पनि याद गर्नुपर्छ। यहाँ षड्यन्त्र हुँदैछ, मालिकहरूले थुप्रै षड्यन्त्रहरू गर्छ।